नमस्ते, म कलाकार विपिन कार्की।
नमस्ते, म हुँ कलाकार वर्षा राउत।
हामीद्वारा अभिनीत चलचित्र जात्रै जात्रा यही जेठ 3 गतेबाट प्रदर्शन हुँदैछ।
सबैजना एकचोटि हलमा आएर हेरिदिनु होला, हामीलाई माया साथ
कमेन्ट्सहरू गरिदिनु होला।
यस, आएर हेरिदिनु होला जेठ 3 गते।
Thank you so much.
Thank you.
मेरो टाइटल चाहिँ सुपर नेसनल, अनि म चाहिँ यहाँ चौपाटी काठमाडौँमा बस्छु। म अहिले करेन्टली पढि नै रहेको छु। मेरो मेजर चाहिँ इन्डस्ट्रियल डिजाइन अनि स्टुडियो आर्ट्स हो। अनि त्यतिमै, thank you. नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रिया बस्नेत। मैले मिस अर्थ नेपालको टाइटल जितेकी छु र म चाहिँ काठमाडौँलाई नै रिप्रेजेन्ट गरिरहेकी हो। अनि के भन्नुपर्दा चाहिँ मेरो एकदमै ठुलो ड्रिम पनि छ अब यो टाइटललाई, इन्टरनेसनल टाइटललाई नेपालमा भित्राउने र यो टाइटल जिताउनमा तपाईँहरूले पनि सपोर्ट, तपाईँहरूको सपोर्टको पनि आशा राख्दछु र माया र आशा र विश्वाससँगै यो टाइटल भित्राउँछु भन्ने एउटा विश्वास राख्दछु। धन्यवाद।
नमस्ते, यहाँ उपस्थित हुनुभएको हरेक महानुभावहरूलाई। म प्रदीप्ता अधिकारी, मैले मिस नेपाल युनिभर्स 2019को टाइटल जितेकी छु। हालै म नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान चिकित्सा शास्त्र महाविद्यालयमा तेस्रो वर्षमा अध्ययन गर्दैछु। आगामी वर्षमा चाहिँ देशको सेवा र देशको जनताको सेवा पुरै 77 जिल्लामा गर्ने सपनाको साथ मिस युनिभर्सको टाइटल र एउटा अन्तर्राष्ट्रिय ताज हाम्रो 25 वर्षदेखि देखेको सपना हाम्रो देशले हजुरको मिडियाको साथ पाएर अगाडि बढाउनेछु। धन्यवाद।
नमस्ते। Is this working? This is. नमस्ते, मेरो नाम अनुष्का श्रेष्ठ, मिस नेपाल वर्ल्ड 2019। अहिले केही शब्द भन्नुपर्दाखेरि मिस नेपालको ताज हामी पाँचैजनाको लागि मेरो विचारमा दुई पक्ष रहेको छ, टु फोल्ड्स, एउटा of representation in the international pageant र अर्को of role modeling, not just for Nepalese living in Nepal but all over the world, because हामी आजकल जता पनि छौँ। सो यो दुवै रोल्सको लागि of representation and of role modeling सँगसँगै to the best of our abilities अघि बढाउनेछौँ भन्न चाहन्छु र यसको लागि अफकोर्स मिडियाको सपोर्ट एकदमै नै सिग्निफिकेन्ट नै हुन्छ। Thank you.
मेरो नाम मिरा कक्षपति, म चाहिँ 23 वर्षको भएँ, अब 24 वर्ष पुग्नु पुग्नु लागि। अनि मलाई मिस नेपालको ताज पहिरिने धेरै ठुलो सपना थियो र त्यो सपना अहिले विपनामा परिणत भयो भनेर अहिलेसम्म विश्वास लागेको छैन। I think हामी कसैलाई पनि विश्वास लागिसकेको छैन है, प्रोसेस हुन पाइसकेको छैन। तपाईँहरू सबैजनालाई चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ यसरी नै बनिरहन्छ भनेर म आशा गर्दछु। धन्यवाद।
प्लिज आफ्नो आफ्नो जिज्ञासा प्रश्न के छ सोधिदिनु होला। फर्स्ट रोबाट गरौँ कि अब
अनुष्काजीलाई म अनुष्काजीबाट स्टार्ट गरौँ होला।
जसलाई प्रश्न राखे पनि हुन्छ, एनी क्वेसन्स।
हजुर, अनुष्काजीले भर्खरै दुईवटा आफ्नो कार्यभारहरू, वर्क प्लानहरूको कुरा गर्नुभयो। फन्डामेन्टली रिप्रेजेन्ट आफ्नो देशलाई चाहिँ इन्टरनेसनल एरिनामा कसरी रिप्रेजेन्ट गर्ने होइन, र दोस्रो चाहिँ रोल मोडलिङ, यसलाई कसरी अलिक थोरै इलाबोरेट गरिदिनुहोस् न। इन्टरनेसनली कसरी आफूलाई रिप्रेजेन्ट गर्ने प्लान छ, अब त्यहाँ धेरै कुराहरू हुन्छ, प्लानिङ हुन्छ, अनि ब्युटी अफ पर्पजको कुराहरू हुन्छ, टाइटल, शुभकामना छ होइन तपाईँलाई चाहिँ, बेस्ट विसेस। त्यो कसरी गर्नुहुन्छ त्यो पार्टबाट। दोस्रो भनेको रोल मोडलिङ भने चाहिँ के हो, हामीले कसरी अन्डरस्ट्यान्ड गर्ने त्यो कुरालाई होइन, प्लिज।
सो मेरो अन्डरस्ट्यान्डिङ, मेरो मिस नेपाल आउनुको कारण भनेर पहिला आफूलाई क्लियर हुनुपर्थ्यो कि म किन मिस नेपाल जाँदैछु, मिस नेपाल के हो मेरो लागि भन्दाखेरि चाहिँ मैले सोच्दा सोच्दा this is what it came down to for me. Representation पक्कै पनि हाम्रो फर्स्ट फोकस हुँदैछ इन्टरनेसनल पेजेन्टको लागि। कसरी रिप्रेजेन्ट गर्ने भनेर सोच्छौँ भनेदेखि हाम्रो पाँचैवटा टाइटलको डिफ्रेन्ट रिक्वायरमेन्ट्स छ, डिफ्रेन्ट प्रिपरेसन हुने छ। जस्तो मेरो लागि यदि beauty with a purpose center हुनेछ भने सायद कसैको लागि स्टेज प्रेजेन्स सेन्टर हुने होला। त्यो भन्दैमा हामीले ब्युटी विथ अ पर्पस मात्रै फोकस गरेर अरूमा नगर्ने होइन, तर हाम्रो प्रायोरिटाइजेसन फरक हुनसक्छ। त्यसको लागि प्रिपरेसनको लागि चाहिँ फर्स्ट भनेको टिमसँग बसेर काम गर्ने नै हुन्छ। That team will of course include the Hidden Treasure family and our past winners to discuss and decide अब के गर्नु पर्यो।
6-7 महिनाको अवधिमा हामीले एउटा यस्तो स्ट्रङ गेम प्लान बनाउनुपर्छ र त्यो एउटा टिमले नै अगाडि लान सक्छ। सो त्यो प्रिपरेसन चाहिँ को बेसिस टिमवर्क र प्लानिङ हुन्छ। के कसो भनेर अहिलेसम्म हामी बसिसकेका छैनौँ, तर बसिसकेपछि definitely will keep you in the loop. जहाँसम्म रोल मोडलिङ भनेको के हो भन्दाखेरि चाहिँ I'm sure the word itself is self explanatory कि हामीले बोलीले मात्र होइन, बोलीलाई व्यवहारमा उतारेर मात्र हामी विकासको कुरा गर्छौँ होइन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। तर बोली, बानी र व्यवहारको ब्यालेन्सले नै विकासतर्फ लान सक्छ भनेर चाहिँ हामीले यो रोल मोडलिङको कुरा गर्दाखेरि not only as a citizen but as a young member of the society and just as a global citizen, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट रोल्स हुन्छ। The things that we preach, हामीले जे चिज बोल्छौँ त्यो चिज आफै व्यवहारमा उतार्दै रोल मोडलिङ गर्छौँ भनेर that is the plan. I hope I answered your question.
Miss Earth ज्यूलाई चाहिँ म सोध्न चाहन्छु, यो युएनको हालैको रिपोर्ट अनुसार चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा मान्छेको कारणले 10 लाख प्राणी र प्राणीहरू एक्जिस्ट त्यो चाहिँ लोप हुँदैछ अर्थबाट आइरहेको थियो। त्यसको सिधा इम्प्याक्ट नेपालसँग जोडिएको छ। हाम्रो ग्लेसियरहरू, हिमालहरू त्यो पर्सेन्टेजको आधारमा डाउन भइरहेछ। नेपालबाट अझ धेरै एनिमलहरू, भँगेरा जस्ता चराहरू धेरै गइरहेछ होइन नेपाल त। त्यसले गर्दाखेरि यो समग्र इस्यु छ नि क्लाइमेट चेन्जको, यसलाई चाहिँ कसरी तपाईँले रेज गर्ने प्लान गर्नुभएको छ? अलि चाँडै हतारै भएको छन्, तर यो कुरालाई कसरी तपाईँले पोइट्री गर्नुहुन्छ आफ्नो उमा चाहिँ पेजेन्टमा?
सो सुरुमा चाहिँ मलाई के लाग्छ भने हामी नेपालीहरू चाहिँ अवेर नै छैनौँ कि हामी नेपालीहरू चाहिँ एकदमै prone, Nepal is very prone to climate change भनिन्छ। तर अब हाम्रो हिमालयन रिजन भएकोले नि हिमालयन रिजनमा बसेको मान्छेहरू उहाँहरू अवेर हुनुहुँदैन। एडप्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ, किनभने ग्लोबल वार्मिङ त स्टार्ट भइसक्यो। किनभने अब हामीले रिड्युस एन्ड भन्दा पनि रिड्युस र मेन्टेन गर्नलाई एकदमै प्रायोरिटी दिनुपर्ने हुन्छ र हिमालयन रिजनमा बस्नुभएको मान्छेहरू उहाँहरूलाई हामीले अवेर गराउनु पर्ने हुन्छ। र मेरो त्यसमा मेरो आफ्नो जिम्मेवारी चाहिँ के छ भने मैले फर्स्ट अफ अल त हाम्रो सोसियल मिडियाबाटै अवेर गराउने एकदमै, किनभने मेरो भोइस चाहिँ एकजनाले मात्र होइन, दुईजनाले मात्र होइन, अहिले त हजारौँ दुई हजारौँ मान्छेले सुनिदिनुहुन्छ। सो मैले अवेर गराउन चाहिँ मेरो अब मिस अर्थ भएको एउटा रेस्पोन्सिबिलिटी, अहिले एको भिडियोबाट पनि मेरो एकदमै धेरै भोइस पनि उहाँले सुनिदिनुहुन्छ होला। अहिलेको भिडियोको लागि चाहिँ अहिलेदेखि नै प्लान चाहिँ भइसकेको छैन, उहाँहरूले थिम दिनुहुन्छ, त्यसपछि मेरो त्यो एउटा रेस्पोन्सिबिलिटी आउँछ। तर अहिले मैले जे गर्न सक्छु, मैले अपडेट गराउन सक्छु, अहिले के भइरहेको छ भनेर अपडेट गराउन सक्छु। अहिलेको लागि चाहिँ मेरो त्यति नै हो जस्तो लाग्छ मेरो अहिले जिम्मेवारी चाहिँ। हजुर।
Thank you.
2019 चाहिँ सुरुदेखि नै विवादमा आयो र विवादको कारणहरू पनि हजुरहरूलाई थाहा नै छ। यति धेरै विवादको बिचमा पनि मिस नेपालमा पार्टिसिपेन्ट हुनेहरूले केही पनि बोल्न पाएन अथवा त्यो मिडियामा पनि आएन। अघिल्लो साल पनि म 2018मा चाहिँ जुन सेलेक्सन भइरहेको थियो त्यो राउन्डमा त्यतिखेर आउँदाखेरि जब उनीहरूलाई क्वेसन सोधिन्थ्यो भित्र र बाहिर निस्किसकेपछि चाहिँ उनीहरूले मलाई यस्तो यस्तो कमेन्टहरू गर्यो, मेरो दाँतको बारेमा कमेन्ट गर्यो, मेरो स्किनको बारेमा कमेन्ट गर्यो, एकदमै उहाँहरू आँखाभरि आँसु लिएर आउनुभएको थियो। तर त्यो कुरा उहाँहरूले कहिले पनि मिडियामा भन्नु भएन र यो बेलामा पनि हजुरहरूलाई त्यस्तै भएको थियो कि किनकि यो ब्युटी पेजेन्ट भनेपछि ब्युटीसँग पनि रिलेटेड छ, किन यो कुरा कहिले पनि आउँदैन मिस नेपालमा, किन जहिले पनि यसलाई एउटा ट्यालेन्टको रूपमा मात्र हेरिन्छ र जब अवार्ड दिइन्छ एउटा स्किनको लागि दिइन्छ, हेयरको लागि दिइन्छ भने यसलाई हामीले कसरी बुझ्ने? जसले दिए पनि हुन्छ यसमा।
प्रश्नको लागि धन्यवाद। I think हामीले पनि हजुरलाई यो यसको जवाफ दिउँ भनेर निकै नै ट्रेनिङको समयमा कुरिरहेका थियौँ। हजुरले भने जस्तै हेयर र स्किनको लागि मात्रै पनि होइन, हामी ट्यालेन्ट, एथलेटिकको लागि पनि हामी गऱ्यौँ, इन्टेलेक्चुअल कन्फिडेन्सको लागि पनि गऱ्यौँ, ब्युटी विथ the पर्पजको लागि पनि हामी टाइटलको लागि लड्यौँ र देशको लागि के गर्छौँ भन्ने एउटा प्रोजेक्टमा राख्यौँ होइन। र हजुरको प्रश्न चाहिँ हरेक फिल्डमा चाहिँ मेरो विचारमा प्रिरेक्विजिट्स भन्ने हुन्छ कि जस्तै म मेडिकल स्टुडेन्ट हुँ, तर त्यसको लागि पनि मैले साइन्स पढ्नै पर्थ्यो, फिजिक्स, बायोलोजी, केमिस्ट्री पढ्नै पर्थ्यो होइन। त्यसै गरी ब्युटी प्याजेन्ट्सको लागि पनि एउटा सर्टेन प्रिरेक्विजिट्स हुन्छ र उहाँहरू हिडन ट्रेजरले हामीलाई कहिले पनि त्यस्तो भनेको छैन। भोलिपल्टै ट्रेनिङमा हामी मेकअप बिना आएका थियौँ र उहाँले हामीलाई भित्रैबाट चिनेर हाम्रो भित्रको सुन्दरतालाई अक्नोलेज गर्दै हामीलाई अगाडि बढाइसकेको छ। र यो सायद स्टेजमै देख्नु भएको थियो होला, हामी हरेक प्रोफेसनबाट थियौँ, architecture, software engineer, doctors, MBBS, so we were from different professions र हामी त्यसलाई रिप्रेजेन्ट गर्दै अगाडि बढ्नेछौँ। सुन्दरता मात्रै होइन, बौद्धिकता र सुन्दरताको दुवैको मिलापबाटै हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
And
Adding on to that question, सौन्दर्य प्रतियोगिता भनेर भन्छौँ हामी, ब्युटी प्याजेन्ट, तर मिस नेपालको उल्था त सायद नेपालको सुन्दरी होइन, सुश्री हुन्छ नि त होइन? मिस भनेको त सुश्री हो नि त। सो मलाई यो मिस नेपालमा सौन्दर्य भनेकोमा नै अलिकति यो त सुन्दर हुने होइन, असल सिटिजन हुने हो नि त। मिसको उल्था त सुन्दर होइन नि त, सुश्री हो नि त, त्यो जस्तो लाग्छ। र अघि मैले भने त्यो दुई पक्ष रोलको of representation and role modeling, यो क्राइटेरियालाई चाहिँ म त्यसरी हेर्छु। हो, रोल मोडल मात्र हेर्ने हो भनेदेखि हाइट पनि जे भए पनि हुन्छ, फिजिकल अपियरेन्स जस्तो भए पनि हुन्छ, तर the reason Miss Nepal is valued as it is, is because of the international representation. त्यो हामीले एउटा छुटाउन मिल्ने कुरा होइन। It has the value that it does because of that international representation. And to be a part of that international representation, there are a few rules that we need to abide by. Miss Nepal अथवा हिडन ट्रेजरले कहिले पनि भनेको छैन कि वुमेन एम्पावरमेन्ट अथवा एउटा एम्पावर्ड वुमेनको डेफिनेसन मिस नेपाल हो भनेको छैन। Miss Nepal is a platform that empowers women भनेको छ। There is a difference. So that is what I have to say about physical appearance, that we need to understand that there's two roles of representation and role modeling. र के क्राइटेरियाको लागि कता हामीले खोजेको हो अथवा उहाँहरूले खोज्नु भएको हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ याद गर्न। र जहाँसम्म दाँत नमिलेको कुरा भन्नुभयो भने हाम्रो I think our dentist would agree that all of us require work. If you look at all 25 contestants, हामी 25जना हेऱ्यो भनेदेखि हाम्रो, I know it's funny, right? हामी 25जना हेऱ्यो भनेदेखि हाम्रो physical appearance is very different. Body टाइपदेखि लिएर स्किन कलरदेखि लिएर स्किन टेक्स्चरदेखि लिएर we all look very different. So to think that Hidden Treasure अथवा कुनै पनि प्याजेन्टले चाहिँ एउटा बक्सामा फिट हुने खालको मात्रै मान्छे खोज्छौँ भनेर जस्तो लाग्यो भने चाहिँ हामी 25जनाको फोटो हेऱ्यो भनेदेखि त्यो क्वेसन आउँदैन होला।
गोपाल सरलाई मेरो 25 वर्षमा पनि सदैव तपाईँहरूलाई आउने एउटा कमेन्ट भनेको तपाईँहरूको मिस नेपाल इभेन्टको म्यानेजमेन्टमा सधैँ प्रश्न उठ्छ। अर्को चाहिँ यो बिचमा एउटा सर्टेन फेज थियो, मैले ड्यु रेस्पेक्ट है यो प्रश्न चाहिँ, तपाईँहरूको मिस नेपालहरू एकदमै धेरै श्रेष्ठ अथवा नेवारी कल्चरको हुनुभयो भनेर सदैव विवादमा आउनुभयो तपाईँहरू होइन। जब जब अरू कास्टको मिस नेपाल बन्नुहुन्छ एकदमै स्वागतयोग्य हुन्छ, जब जब नेवारी कल्चरबाट मिस नेपालहरू बन्नुहुन्छ एकदमै धेरै विवाद आउँछ। यो दुईवटा विषयलाई कसरी लिनुभएको छ?
मैले यसलाई चाहिँ नि कुनै सिरियस हिसाबले ल्याएको छैन नि, फ्रेङ्कली, किनभने मिस नेपाल आज 25 वर्ष भयो नि, 25 वर्षमा अब नेवार कम्युनिटीको कतिजना छ र अरू कम्युनिटीको कतिजना छ भन्ने कुरा it is prove itself के होइन। अब कोइन्सिडेन्टली तपाईँले भने जस्तै 2-3 वर्ष नेवारी विनर्सहरू रिपिट भयो होला, मलाई त्यो लाग्छ त्यो मेयर कोइन्सिडेन्स हो कि होइन। र मिस नेपालको सुरुवातै नेवारबाट भएको छैन। It started from Ruby Rabdan, followed by Sumi Khadka, followed by Punam Ghimire, followed by Nilima Gurung, अनि मात्र नेवार आएर that is हाम्रो झरना। भन्दाखेरि सुरु गरेको 4-5 वर्ष त नेवार त आएन नि, त्यो बेलामा खोइ किन नेवार नआएको भनेर कसैले प्रश्न नै गरेन है। त्यसले गर्दाखेरि यो जुन यो सोच अथवा यो चाहिँ कमेन्टहरू आयो नि, यो अभियस हो। किनभने 3-4 वर्ष आएकोले क्वेसन आएको हो कि। तर के भन्दाखेरि अब 25-20 जना जुन पार्टिसिपेन्ट्स हुन्छ त्यसमा हेर्दाखेरि नेवारहरू 4-5 जना हुन्छ, जित्यो हो, जित्यो, के गर्ने, मैले जिताएको त होइन। That is mere coincidence लाग्छ। त्यसले गर्दाखेरि मैले यसलाई कुनै नेगेटिभली मैले हेर्दिनँ, किनभने सबैको आफ्नो आफ्नो सोच हुन्छ। कमेन्ट गर्नलाई कसैले आफ्नो सोचबाट केही बोल्छ भन्दाखेरि I respect them के होइन, that is उहाँहरूको चाहिँ सोच हो त्यो होइन। कसैको सोचलाई रङ म चाहिँ भन्दिनँ होइन, तपाईँको सोच र मेरो सोचमा अलिअलि फरक त आउँछ नि। तर के भने यो जुन भयो नि, this is just an incident हो क्या, यो कोइन्सिडेन्स भनौँ, इन्सिडेन्स भन्नु म कि। त्यसले गर्दाखेरि अब होला हाम्रो इभन हिडन ट्रेजरमा अब इभन इन the board नेवारहरू धेरै होला होइन, द्याट खोइ हामीले त कहिले पनि सोच्दैनौँ, नम्बर वान। नम्बर टू, मुख्य कुरा के छ भने हामीलाई कन्फिडेन्स केमा छ भने जुन किसिमबाट यो निर्णय हुन्छ नि, यो चाहिँ हिडन ट्रेजरको बोर्डको कुनै पनि रोल हुँदैन क्या। That can be asked to all the contestants here के। हामीहरूको जुन प्यानल अफ जजेस छ, 11 प्यानल अफ जजेस हुन्छ, हामी खालि अर्गनाइज मात्रै गर्छौँ कि यो, तर निर्णय चाहिँ हामी गर्दैनौँ क्या। त्यसले गर्दाखेरि जे निर्णय हो that is the fact. त्यसले गर्दाखेरि हामी चाहिँ नि अब को आयो भन्दैमा हामीलाई सरोकार छैन कि, हामीलाई यो पछाडिको नाउँ छ नि, गुरुङ, श्रेष्ठ, ब्ला ब्ला ब्ला, त्यो होइन नि। मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ अगाडिको नाउँ के। First name is more important के, because she is a Nepali के, she holds Nepalese citizenship, she holds Nepalese passport. त्यो इम्पोर्टेन्ट कुरा हो। हामी त्यो जातपट्टि जाँदैनौँ के, नत्र त हामी काठमाडौँभन्दा बाहिर जानै जाने थियो नि। नेवार मात्रैलाई बोलाएर हामीले चाहिँ कन्टेस्ट गर्थ्यो होला नि, होइन? That is not our objective के। त्यसैले गर्दाखेरि कमेन्ट आयो होइन, that is there, I fully respect it and the reality is different.
अर्को मेरो प्रश्नको जवाब आएन क्यारे। जस्तो हामीले बाहिरको सोच बढी हेर्ने बानी परेको के हो नेपालीलाई, जति हामी 25 वर्षको एक्सपिरियन्समा हिडन ट्रेजरको एक्सपिरियन्समा चाहिँ मिस नेपाल जति भव्य हुनुपर्थ्यो नि त्यति भएन कि भन्ने अर्को कमेन्ट छ यो वर्षलाई।
कुन चाहिँ नि? ए के छ भन्दाखेरि राइट होइन, हामीले एकदम सोचेको पनि थियौँ के, तर के छ भन्दाखेरि there are limitations. स्रोतको चाहिँ नि एउटा स्रोत हामीले नेपालमा जति पाउँछ त्यसभित्र बसेर हामी काम गर्छौँ होइन। अब हामीले बाहिरको चाहिने जुन भव्यता हामी हेर्छौँ नि, त्यो भव्यतालाई चाहिँ हामीले अप्नाउनै सकिरहेको छैनौँ। फर इक्जाम्पल हामी यो पहिलो वर्ष 25 वर्षमा पहिलो वर्ष हलभन्दा बाहिर हामी कार्यक्रम गर्न हामीले चाहिँ नि जमर्को गऱ्यौँ, तर हामी सोचे जति हुनै सकेन के। मलाई त्यो टेन्ट राख्नु मन लागेको थिएन, तर अब त्यो प्रकृतिसँग त म च्यालेन्ज गर्न सक्दैन, सो हामी बाध्य भएर हामीले त्यो टेन्ट राख्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीले सोचेको भन्दा भव्यता कम भयो कि। एक्चुअली हाम्रो ओरिजिनल प्लानमा जुन स्टेज तपाईँहरूले देख्नु भएको थियो, हामीले चाहिँ डाउन साइज गर्नु पऱ्यो कि। हामीले कमसेकम यसपालि चाहिँ 100 फिट ठुलो चाहिँ स्टेज बनाउने, एकदम ग्रान्ड बनाउने सोचेका थियौँ, तर के छ भने पानी पऱ्यो भने के गर्ने होइन। अब त्यसको लागि हामीले चाहिँ नि कुनै चाहिँ एउटा अल्टरनेटिभै देखिनँ कि। भन्दाखेरि चाहेर पनि नचाहेर पनि हामी अलिकति सङ्कुचित हुनु पऱ्यो कि कार्यक्रममा चाहिँ नि, होइन। अब यो वर्ष चाहिँ नि हामीले भनौँ न, हरेक वर्ष चाहिँ नि हामीहरूको सिटिङ क्यापेसिटी 800देखि 1000 हुन्थ्यो। हामीले यसपालि आँट गरेर 1800वटा चाहिँ नि कुर्सी राख्यौँ कि होइन, आँट गरेर भनेदेखि we are trying our best. हामीले चाहिँ नि अब if you have notice it होइन, हामीले चाहिँ यो कार्यक्रमहरू बिस्तारै सायद हामी प्रगति गर्दैछौँ जस्तो लाग्छ। फर इक्जाम्पल 2018 र 19मा धेरै फरक नदेख्ला, तर 2010को कार्यक्रम र 2019को कार्यक्रम हेऱ्यो भने तपाईँले चाहिँ यो फरक चाहिँ देख्नुहुन्छ कि भन्दाखेरि। र अर्को कुरा के छ भन्दाखेरि यो अरू कार्यक्रमभन्दा यो ब्युटी पेजेन्टमा चाहिँ नि we cannot make big changes कि धेरै फरक हामी गर्न सक्दैनौँ। त्यसको कारण के भन्दा प्राविधिक कारण, टेक्निकल रिजन हो। हामीले सर्टेन चाहिँ नर्म्स फलो गर्नुपर्छ। त्यो नर्म्स फलो गर्दाखेरि त्यो प्याटर्न चाहिँ नि अलिकति रिपिट हुँदै जान्छ कि। त्यसले गर्दाखेरि तपाईँले जुन भव्यता छैन भन्नुभयो नि, होला तपाईँहरूलाई त्यस्तो लाग्यो होला, तर हामीले चाहिँ नि we tried our best to make it bigger possible कि, त्यो जस्तो लाग्छ है।
अनुष्का दिदी, प्रश्न कङ्ग्रेचुलेसन्स यहाँलाई होइन, तपाईँ अस्ट्रेलियामा एकदमै सेटल हुने तयारीमा
Thank you.
एकैछिन यहाँ भाइलाई म एकैछिन यो तपाईँको।
हुनुहुन्थ्यो। मिस नेपाल वर्ल्ड नेपाल वर्ल्ड जित्नुभयो, किन मिस नेपालको टाइटल तपाईँको लागि इम्पोर्टेन्ट अस्ट्रेलियाभन्दा बढी, अस्ट्रेलियाको लाइफभन्दा बढी?
म अस्ट्रेलियामा सेटल हुने प्लानमा थिएँ भनेर चाहिँ मेरो मुखबाट।
तपाईँ आफ्नै ठाउँमा हुनुहुन्थ्यो नि, आफ्नै काममा हुनुहुन्थ्यो त्यहाँ।
हजुर हजुर हजुर
किनभने मान्छेलाई जहिले पनि कि अस्ट्रेलिया जाउँ कि युरोपियन कन्ट्री जाउँ कि युएसए गएर सेटल बनाउँ भन्ने हुन्छ धेरैको चाहना।
हजुर।
तपाईँ त्यही तयारीमा हुनुहुन्थ्यो, फेरि होइन जे होस् त्यहाँ काम गर्दै हुनुहुन्थ्यो होइन, कमब्याक हुनुभयो।
ए, म थिइनँ। हजुर
मिस नेपाल वर्ल्डको टाइटल यदि नजितेको भए के हुन्थ्यो तपाईँको लाइफ?
हजुर। मिस नेपालको टाइटल नजितेको भए I was very prepared, किनभने प्यासन र प्र्याक्टिकलिटीको ब्यालेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। मलाई त्यो चाहिँ अस्ट्रेलियाले सिकाएको हो नै भन्छु म। चाहिने ठाउँमा क्रेडिट दिन्छु। मलाई नेपालले थुप्रै कुरा सिकाएको छ, तर गरेको कुरालाई होला हो भन्न सिक्नुपर्छ। मलाई अस्ट्रेलियाले त्यो सिकाएको छ, टु बी प्र्याक्टिकल। मिस नेपाल नजितेको भए म आफू जे पर्पजको लागि यहाँ आएको थिएँ, किन मिस नेपाल आएँ भन्दाखेरि यो प्रश्न मैले आफूलाई धेरै पटक सोधेँ, किनभने एउटा राम्रो चलिरहेको करियरलाई पज मात्रै होइन स्टप गरेर आउनलाई एउटा केही ठुलै अपिलिङ फ्याक्टर त हुनै पर्थ्यो। म आफू कमर्स ब्याकग्राउन्डको स्टुडेन्ट र म कर्पोरेट लाइफमा पनि रमाउने मान्छे हो। मलाई बोर्ड रुम्स देखेपछि मलाई थ्रिल आउँछ। That is where I think I thrive, म्यानेजमेन्टतर्फ। तर एकातिर चाहिँ मलाई कम्युनिटीमा इम्प्याक्ट पार्दा नै आफ्नो रियल सेटिस्फ्याक्सन आएको जस्तो भयो। अब यो सुन्दाखेरि त त्यो दुईतर्फी कुरा जस्तो लाग्छ, एकातिर कर्पोरेट म्यानेजमेन्ट र अर्कोतिर सोसल वर्क। यसलाई कसरी कम्बाइन गर्ने भन्दाखेरि चाहिँ 2019मा मैले एउटा इन्टर्नसिप गर्ने मौका पाएको थिएँ। I was probably the first Nepali जो चाहिँ त्यसरी इन्टर्न गर्न पाएको थिएँ। 3 मन्थ्सको लागि I worked in the Vatican City र हामीले चाहिँ कस्तो प्रोजेक्टमा काम गर्थ्यौँ भनेदेखि मेकिङ स्योर कि च्यारिटीको लागि आएको पैसा च्यारिटीको लागि गइरहेको छ। सो त्यतिखेरसम्म जुन चाहिँ एउटा न्यारो माइन्डेड एस्पेक्ट थियो नि कि कम्युनिटी सर्भिस भनेको एउटा हो, बिजनेस अथवा म्यानेजमेन्ट भनेको अर्को हो, त्यो एउटा प्रोजेक्टले चाहिँ के सिकायो भनेदेखि मलाई मैले आफ्नो टेक्निकल एबिलिटिज, आफ्नो पढाइ सम्बन्धी कुरा युज गरेर पनि पोजिटिभ इम्प्याक्ट क्रिएट गर्न सक्छु, त्यो बुझाइ आयो। अब कहाँ गर्ने त भन्दाखेरि म त एउटा डेभलप्ड कन्ट्रीमा छु। जब आफ्नो घरमा नै ब्याक टु बेसिक्स भन्छ नि, आफ्नो घरमा नै नहुँदाखेरि मैले त्यहाँ एक्सपिरियन्स ग्यादर गर्न खोजेँ, मैले उता कम्युनिटी कोचिङ गरेँ, सिक्न खोजेँ, तर काम त जानु जरुरी छ, फर्स्टमा घर त नेपालमा हो नि, नेपालमै गर्छु भन्ने सोच पहिल्यैदेखि नै थियो। मलाई भन्नुहुन्थ्यो 2 वर्षपछि कुरा गरौँला भन्नुहुन्थ्यो कि साथीहरूले अस्ट्रेलिया गएपछि मैले जब म फर्कन्छु भन्थेँ, 2 वर्षपछि कुरा गरेँ त्यही नै छ, त्यसपछि 2 वर्ष कुरा गरेँ त्यही नै छ। सो ल अब नेपालमा के गर्ने भन्दाखेरि मैले एक्लै पनि ट्राई गरेको हो। जब 2015को अर्थक्वेक पछि म जुनमा आउँदाखेरि मैले आफ्नो जुन चाहिँ आइडियाज अथवा प्यासन थियो एक्लैले मैले थालनी गर्न खोजेँ। मैले के रियलाइज गरेँ भनेदेखि टिम कतिको इम्पोर्टेन्ट छ र टिमको इम्प्याक्ट के हुनसक्छ भनेर थाहा पाएपछि मैले टिमसँगै काम गर्नुपर्छ भन्ने कुरा बुझेँ। र काम गर्नको लागि नेपाल जस्तो देशमा मिस नेपाल एउटा यस्तो क्रेडिबल टाइटल हो, त्यसको भ्याल्यु मैले बुझेँ। जुन कम्युनिटिजमा हामी इम्प्याक्ट पार्छौँ भनेर सोच्छौँ त्यो कम्युनिटीको मान्छेले मिस नेपाललाई कुन रिस्पेक्ट र कुन क्रेडिबिलिटीले हेर्छ भनेर मैले बुझेँ। त्यो सबै कुरा बुझेर चाहिँ अहिलेको टाइम हेरेर, सिचुएसन हेरेर participating is the best option जस्तो लागेर that is the reason why I participated. I hope I've answered your question.
प्रदीप्ताजी, जस्तो पछि सामाजिक सञ्जालमा चाहिँ मिस नेपालको रूपमा दुईजनाले एकदमै धेरै भोटिङ भएको थियो, अनुष्काजी, प्रदीप्ताजी होइन?
हजुर
दुईजनामा अलिक बढी भोट प्रदीप्ताजीलाई आएको थियो सामाजिक सञ्जालमा चाहिँ जसरी भएको थियो होइन? तपाईँ मिस नेपाल युनिभर्स बन्नुभयो 2019को लागि।
हजुर हजुर
र हामीले जति पनि सुनेका छौँ, बुझेका छौँ, मिस नेपाल वर्ल्डभन्दा बढी टफ मिस नेपाल युनिभर्स अथवा मिस युनिभर्सको कम्पिटिसन एकदम टफ हुन्छ अरे होइन?
हजुर
प्रिपेरेसन के छ अब चाहिँ फ्युचर प्लान? अनि अर्को चाहिँ पाँचैजनालाई ल, अर्को चाहिँ आफ्नो आफ्नो हिसाबले जवाफ दिनु होला। इन्टरनेसनल ब्युटी प्याजेन्टको लागि 2018 नेपालको लागि सक्सेसफुल रह्यो होइन?
हजुर
2019को लागि कति प्रेसर छ त्यो लेभल मिट गर्नुको लागि?
हजुर। हजुरले भनेको एकदम ठिक थियो र तर जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने म सोच्छु। समय बलवान र हाम्रो अन्तर्राष्ट्रिय पर्फर्मेन्स लास्ट इयर एकदमै राम्रो भएको थियो र त्यो मार्ककोमा पर्फर्मेन्स गर्नको लागि हामीलाई प्रेसर त छ, तर म त्यसलाई प्रेसर भन्दिनँ, त्यसलाई मौका भन्छु र त्यो मौका पाएकोलाई एउटा हाम्रो अहोभाग्य हो र टप 10 पुग्यौँ हामी, टप 12 पुग्यौँ, त्यसलाई अझै अगाडि बढ्नको लागि त हाम्रो लागि त्यो अहोभाग्य हो नि, एउटा किसिमको हामीले ल्यान्डमार्क सेट गरिसक्यौँ र मनिता दिदीले एउटा सानो रेखा कोरिदिइसकेको छ, त्यसलाई नै फलो गर्दै जानेछु र सक्दो प्रयास गर्नेछु, आफ्नो तर्फबाट त केही पनि छुट गर्दिनँ, 100% दिनेछु। मिस युनिभर्सको प्रिरेक्विजिट्स भन्दा पनि अझै धेरै प्रयास गर्दै अगाडि बढ्नेछु र आफ्नो भिजन, आफ्नो प्रोफेसनलाई पनि साथसाथ लग्दै होपफुली समय र भाग्यले साथ दियो भने गोपाल सरलाई मिस युनिभर्सको ताज सँगै घर फर्काउनेछु।
प्रदीप्ताले भने जस्तै मलाई पनि यो हामी त लकी जस्तो लाग्छ क्या मलाई, किन उहाँहरूले हामीलाई एउटा रेखा र एउटा एक्सपेक्टेसन अझै बढी भयो नि त जनताबाट। अनि मलाई त इन्करेजमेन्टको हिसाबमा लिन्छु म चाहिँ, त्यो हुन्छ नि प्रेसर होइन, इन्करेजमेन्ट हो जस्तो लाग्छ। झन् अझै गरौँ, अझै अगाडि बढौँ, अझै बेटर पर्फर्मेन्स दिउँ भन्ने एउटा इन्करेजमेन्ट हो। र मलाई सबैजनामा एकदमै विश्वास छ, हामीले योपालि चाहिँ त्यो रेखालाई पनि नाघेरै आउनेछौँ भन्ने एकदमै विश्वास छ।
मलाई चाहिँ के लाग्छ भन्दा अब म त सुपर नेसनल भयो, सुपर नेसनल त यतानिर फर्स्ट टाइम क्राउन भएको हो स्टेजमा। अनि त्यही पनि अब हामीले जुन जति सकेसम्म हामीले इन्टरनेसनली हामीले एउटा हिस्ट्री बनाएको छ। पहिला थाहा थिएन होला नेपाल कहाँ हो, कस्तो कन्ट्री हो भनेर, तर पहिलाको प्रिभियस नेपालको हाम्रो यो मिस नेपालले एउटा जुन एउटा हाम्रो नाम राखिदिनु भएको छ, त्यो नामलाई कसरी अझै अगाडि बढाउने भनेर त्यो सोचमा चाहिँ म अगाडि बढ्नेछु भन्ने मेरो चाहना छ।
हाम्रो अस्ति मिस नेपालको जुन कम्पिटिसन भएको थियो त्यो बेलामा चाहिँ म अनेस्टली तपाईँहरूलाई भन्छु, मलाई डर लागेको थिएन। डर नलागेको कारण चाहिँ के थियो भन्दाखेरि म जित्नलाई पनि एकदमै प्रिपेयर थिएँ र साथसाथै म हार्नलाई पनि एकदमै प्रिपेयर थिएँ। मलाई म जित्नै पर्छ भन्ने लागेको थिएन। मलाई के लाग्यो, म जान्छु, मजाले हेरिदिन्छु, क्वेसन जे सोध्नुहुन्छ आयो भने भन्छु, आएन भने भन्दिनँ। सो त्यो जुन मेरो एटिट्युड थियो, त्यसले गर्दा चाहिँ म आनन्दले स्ट्रेस नभइकन मेरो मिस नेपालको मेरो जर्नी सिद्धियो र म यही एटिट्युड लिएर म मिस इन्टरनेसनलमा जानेछु। मलाई थाहा छ धेरै कुरामा काम गर्नुपर्छ, मेरो सबै कुरा थाहा छ मलाई आफ्नो बारेमा चाहिँ, आफूले आफूलाई चिनेको मान्छे जस्तो लाग्छ। धेरै इन्टेलिजेन्ट चाहिँ म छुइनँ, एकदम अनुष्का प्रदीप्ताहरूसँग एकदम सिक्नुपर्छ त्यो कुरा चाहिँ। आफूलाई चाहिँ एकदमै चिनेको छु मैले र सबै कुराहरूमा इम्प्रुभमेन्ट गरेर म आफ्नो 100% दिनेछु उता जापानमा गएर। र जित्ने र नजित्ने चाहिँ मेरो ड्याडीले एकदम भन्नुहुन्थ्यो कि एउटा काम गर, फल नसोच, यही हो गीताको ज्ञान भनेर भन्नुहुन्थ्यो। सो म चाहिँ यही एटिट्युडका साथ जानेछु, नो प्रेसर।
अनुष्काजी।
अलिकति
इन्टरनेसनल प्याजेन्टमा यसपालि कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ मैले अघि नै भनिहालेँ, team work and game plan, those would be the two key factors. किनभने आफ्नो 100% दिँदैछु, कहाँ कुद्या छ थाहा छैन, आफ्नो 100% दिएर कुद्या कुद्दैछु भने कहाँ पुग्नु, कति कुद्नु छ मलाई, 50 मिटरको रेस हो, 100 मिटरको रेस हो कि 4 ल्याप्स हो? 4 ल्याप्स हो भने मैले स्ट्यामिनामा ध्यान दिनु पऱ्यो, इनिसियल स्पिडमा होइन। So understanding the requirements very well and giving my 100% according to those requirements, because स्रोत साधन एकदम लिमिटेड हुन्छ हामीसँग र त्यो स्रोत साधनमा आफ्नो मेहनत पनि पर्छ। दिनमा 24 घन्टा हुन्छ, मैले केसमा फोकस गर्ने, कसरी फोकस गर्ने, really understanding what it takes to make a mark र त्यही अनुसार आफ्नो एफर्ट राम्ररी रिक्वायर्ड क्राइटेरियामा दिने, टिमवर्क र प्लानिङलाई बेसिस बनाएर, that is the plan.
अहिले पनि हामीले इन्टरनेसनल पेजेन्टमा पठाउँदाखेरि अरू देशको दाँजोमा चाहिँ नि हाम्रो रिसोर्स चाहिँ नि त्यति पुगेको छ जस्तो मलाई लाग्दैन। हामी जब इन्टरनेसनल पेजेन्टमा हामी पनि जान्छौँ, हेर्छौँ, अरू कन्ट्रिजहरूको जुन एउटा फाइनेन्सियल चाहिने रिसोर्सेसहरू, उहाँहरूको चाहिने अरू रिसोर्सेसहरू छ, त्यसको कम्पेयरमा we are still a step back है, भेरी फ्रेङ्कली। म एक इक्जाम्पल दिन्छु। 2010मा मलाई एउटा यस्तो सक भएको थियो। 2010मा चाहिँ नि हामी त्यहाँ थियौँ र एउटा डेनमार्कले चाहिँ नि एउटा सब टाइटल जित्यो कि she went to the fast track, she became top 30। त्यो अनाउन्स हुनासाथ त्यहाँको नेसनल डाइरेक्टरले डेनमार्कमा फोन गरेर ल ऊ टप 30मा पुग्यो, उसको लागि अर्को लुगा पठाऊ भनेर भन्यो कि। In 2 days she has a gown, जुन चाहिने किसिमको चाहिँ ठुलो राम्रो गाउन थियो नि, त्यस्तो किसिमको प्रिपरेसन अरू देशहरूमा छ कि। अब नेपालमा हामी त्यो गर्न सकिरहेको छैनौँ, भेरी फ्रेङ्कली। हामीसँग त्यो न रिसोर्सेस छ होइन, त्यो चाहिँ त्यो सोर्स हामीले राख्न सोर्स भए तापनि त्यो किसिमको चाहिँ रिसोर्सेस छैन कि। These are the factors के। यस्तो यस्तो सानो हेर्दाखेरि सानो कुरा हो, तर यसले गर्दाखेरि हामी अलिकति पछाडि पर्ने रिजनहरू हो क्या। भेरी फ्रेङ्कली हाम्रो पार्टिसिपेन्ट्सहरू चाहिँ नि वास्तवमा compare to many other countries they are at the par, एक थोपा पनि कम छैन हाम्रो चाहिँ पार्टिसिपेन्टको हिसाबले। तर के भने अरू फ्याक्टर्सले गर्दाखेरि हामी कहिलेकाहीँ पछाडि परेर आएको कि। यस,
रिप्रेजेन्ट हुँदै हुनुहुन्छ, मिराजी at the same time international represent हुँदै हुनुहुन्छ।
क्वेसनहरू।
हामीले यो कुरा नै क्लियर गर्न सकिरहेको छैन कि पाँचैजना मिस नेपाल हो जो इन्टरनेसनल ब्युटी पेजेन्ट रिप्रेजेन्ट
म भन्छु, I think मैले यो बराबर भनेर आइरहेको छु। इन्टरनेसनल पेजेन्टहरूको चाहिँ ऱ्याङ्किङ छ कि है, तपाईँलाई पनि थाहा होला, इन्टरनेसनल पेजेन्टको ऱ्याङ्किङहरू छ र हिडन ट्रेजरले त्यो ऱ्याङ्किङमा चाहिँ नि आफ्नो क्षमताले भ्याएसम्म टप ऱ्याङ्किङहरूलाई हामीले चाहिँ पठाइरहेको छौँ। एन्ड this five जुन इन्टरनेसनल पेजेन्ट छ नि, यो पेजेन्ट्री चाहिँ नि ऱ्याङ्किङमा टप 5 नै हो कि होइन। मिस वर्ल्ड, मिस युनिभर्स होइन, Miss International, Miss Earth, Miss Supranational. Supranational चाहिँ सबभन्दा नयाँ चाहिँ नि एउटा इन्टरनेसनल पेजेन्ट हो, 10 वर्ष मात्रै कम्प्लिट गरेको हो। तैपनि I think त्यो सुपरनेसनलको चाहिँ नि marking is very very high because of the participants of the various countries होइन। त्यसले गर्दाखेरि नेपालले भनौँ न, अब हिडन ट्रेजर भन्दा पनि नेपालले भनौँ, we have tried our best to represent in the pageantry in the world क्या। भन्दाखेरि अब टप 5 पेजेन्ट र अर्को मलाई एउटा गर्वको कुरा के छ भन्दा कुनै पनि देशमा सायद है, सायद म भन्नु, सायद कुनै पनि देशको कुनै पनि यस्तो अर्गनाइजरसँग 5वटा टाइटल चाहिँ नि छ। So Nepal is the only, probably Nepal is the only country who is affiliated with top 5 beauty pageant of the world के। त्यो कुनै चान्चुन कुरा होइन कि हामीले त्यो चाहिँ मेन्टेन गर्न सजिलो छैन, but we are trying our best.
गर्दा के देख्नु?
Very good question. मेरो चाहिँ त्यही एकदम लाइफ एकदम आनन्दको थियो कि मेरो चाहिँ बोल्ने घुम्ने अनि बोल्न चाहिँ मलाई साह्रै मनपर्ने होइन।
आनन्दको लाइफ थियो। अनि क्वेसन्सहरू आन्सर गर्नु पर्दैन थियो, क्वेसन्सहरू सोधे पुग्थ्यो। अनि मिस नेपालको मैले अघि पनि भनिहालेँ, मलाई चाहिँ के चाहिँ थाहा थियो भन्दाखेरि मैले सक्ने जति त्यो 6 महिना 6 हप्ताको जुन प्रिपरेसन थियो त्यसमा चाहिँ मैले सक्ने जति गरेँ होइन। अनि त्यसपछि अब क्वेसन्सहरू आउँछ भनेर थाहा थियो। अनि क्वेसन चाहिँ कस्तो खाले आउँछ भन्दाखेरि सरहरूले चाहिँ एनिथिङ अन्डर the सन भनेर भन्नुहुन्थ्यो कि जस्तो पनि आउन सक्छ होइन। अनि मलाई चाहिँ थाहा थियो कि क्वेसनहरू जस्तो पनि आउन सक्छ। अनि अघि भने जस्तै एकदम प्रिपेयर थिएँ कि आयो भने भन्छु, आएन भने चाहिँ मलाई माफ गरिदिनु है, मलाई आएन भने गफ हान्नुको सट्टा, जे पाइ त्यही भन्नुको सट्टा होइन, मलाई आएन मलाई माफ गरिदिनुहोस् भनेर म स्टेजबाट जान्छु भन्ने एकदम प्रिपरेसनका साथ गएको थिएँ म चाहिँ। Thank you for the question.
Perception हो कि त्यसैले हामी त्यो हिसाबले हेर्छौँ होइन। I think मेरो
अझ मैले खोजेको चाहिँ तपाईँहरूले ब्युटीलाई कसरी रिडिफाइन गर्नुभयो 25 वर्षमा, पुनर्व्याख्या गर्नुभयो भन्नु खोजेँ।
is that answer you are looking for? मैले त्यही भनेको छु नि, हाम्रो डेफिनेसनमा ब्युटीको कुनै मापदण्ड छैन क्या। ब्युटी भनेको एक्लै हेरेपछि आफूलाई जुन ब्युटी लाग्छ that is beauty के। हामीसँग नाक यति लामो हुनुपर्छ, कान यत्रो हुनुपर्छ भन्ने छैन। No, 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 it's a normal person's, human person's चाहिँ त्यो फिजिकल स्ट्रक्चर हो। If you look at it, हाम्रो चाहिँ यो अहिलेको पनि 25जना कन्टेस्टेन्ट हेर्नुभयो भने they all are different but they are all beautiful होइन। त्यो हिसाबले हेर्छौँ हामीहरू। हामीसँग कुनै मापदण्ड छैन। There is no definition from Hidden Treasure side. We just create a platform for them to come and take part.
के हरेक प्रतियोगिता, सुन्दरी प्रतियोगिताको विनरले फेमिनिस्ट
सौन्दर्य प्रतियोगिताको विजेता अधिकारवादी, नारी अधिकारवादी, अझ त्यसलाई टर्मोलोजीमा फेमिनिस्ट बन्नु जरुरी छ कि छैन मात्र भन्नु खोजेँ मैले।
ब्युटी
सम्बन्ध केही छ कि छैन यो दुईवटा बिचमा?
प्याजेन्टको विनर मात्रै होइन, संसारमा सबैजना फेमिनिस्ट हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, वाइ त्यसको आन्सर दिनु।
फेमिनिजमको, किनभने फेमिनिजमको डेफिनेसन के हो भनेदेखि it is not man hating.
हजुर,
फेमिनिजमको डेफिनेसन भनेको म आइमाई भएर मैले अपर्च्युनिटी, एक्सेस, राइट्स र रिस्पेक्टमा मेरो जेन्डरको बेसिसमा डिस्क्रिमिनेसन नहोस्, होइन? मेरो जेन्डरको बेसिसमा मलाई डिस्क्रिमिनेसन नहोस् भन्नु फेमिनिजम हो। यदि हामीले बुझ्यो भने त सबैजना फेमिनिस्ट हुनुपर्छ, होइन? अब महिला हकाधिकारको लागि किन उठ्यो भन्दाखेरि इक्वल हुनको लागि यदि एज अ होल हेर्ने हो भने if the male community is already getting more access to opportunities, more respect and a better life in general, and women are lagging behind, it only makes sense to help them uplift and come to the same level, नि होइन र? So to answer your question in short, not just all beauty pageant winners, everyone should be a feminist, but let's not misunderstand the definition of feminism.
Final वर्ड्समा म मेरो पर्पज सबैलाई भनिदिइहाल्छु ल, अघिमा चाहिँ मैले भनिनँ। मेरो पर्पज चाहिँ के छ भन्दाखेरि, मेरो पर्पज चाहिँ म चाहिँ मान्छेहरूको थट्समा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो जति धेरै प्रब्लम्सहरू जुन छ नि, यो सबै चाहिँ सोचबाटै सुरु हुन्छ। Thoughts creates emotion, emotion creates action, action creates character and character defines the person. So हरेक प्रब्लमको जतिसुकै सर्फेस लेभलमा हामी दिनरात कुरा गरे पनि मेन कुरा चाहिँ सोच नै हो कि, र सोचलाई कसरी परिवर्तन गर्छ यो कुरामा चाहिँ म धेरै काम गर्न चाहन्छु। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो माइन्डफुलनेस र मेडिटेसन जुन छ यो चाहिँ बच्चाहरूलाई स्कुलदेखि नै पढाउनु पर्छ जस्तो लाग्छ, किनभने स्कुलमा हामीले हरेक चिज सिक्यौँ, धेरै कुराहरू सिक्यौँ जुन अहिले मलाई जिन्दगीमा काम लागेको छैन। तर सोच भनेको त सबै मान्छेमा आउने कुरा हो, इमोसन सबै मान्छेमा आउने कुरा हो, यसलाई म्यानेज कसरी गर्ने त, यो कुरा स्कुलमा किन नसिकाउने भन्ने चाहिँ मेरो प्रश्न धेरै अगाडिदेखि थियो र अहिले मिस नेपालको ताज पाएको छु र त्यसमा चाहिँ म अब आगामी दिनमा काम गर्नेछु। धन्यवाद।
फाइनल वर्ड्सको लागि नेपालबाट सपोर्ट भनेको नेपालको आशीर्वाद, नेपालको विश्वास र नेपालको पोजिटिभिटी हो। एउटा फ्यामिली युनिटमा पनि यदि कसैले आफ्नो फ्यामिली मेम्बरलाई अरूको अगाडि नेगेटिभली पोर्ट्रे गर्दैन भने नि, तपाईँ आफ्नो साथीभाइहरूसँग इमेजिन गर्नुहोस्, यदि कसैले आफ्नो दिदीबहिनीको कुरा काट्दैन भने तपाईँको अगाडि अरू मान्छेले उसको कुरा काट्न डराउँछ कि उसको अगाडि। हामी नेपालीहरू भएर इफ हामीले एकअर्काको क्रिटिसिजम गर्दा नै we have limited resources, you have limited show time, you have limited words to write. Let's use those words to uplift each other. That way our respect within the international community grows नि त। The community that respects each other ले चाहिँ इन्टरनेसनली नै रिस्पेक्ट पाउँछ जस्तो लाग्छ। So that is the support that I like to ask from Nepal.
हजुरहरूको साथ पाउने नै हाम्रो आशा छ। हजुरको शुभेच्छाले गर्दा नै हामी अगाडि बढ्छौँ। लास्ट इयर हामी मिस मल्टिमिडिया अवार्ड मिस वर्ल्ड जिताउनको लागि एकजुट भएर काम गरेका थियौँ। हामी सबै नेपालीले भोट गरेका थियौँ। यदि यसपालि मिस युनिभर्स, मिस अर्थमा पनि कुद्नु छ भने हजुरहरूको साथ पाउने, हजुरहरूको शुभेच्छा पाउने आशाले अगाडि बढ्छौँ। सोच हजुरले ल्याउनुपर्छ, मिडियाले हामीलाई बनाउँछ भन्ने हामी सोच राख्छौँ र आशा गर्छौँ हजुरहरूको शुभेच्छा र विश्वास जित्नेछौँ अगाडि आउने दिनहरूमा।
हजुर, मैले पनि त्यही भन्न चाहन्छु, हजुरहरूको साथ र माया एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने हामी एउटा नेपाली नारी हो होइन। हामी बाहिर रिप्रेजेन्ट गर्न जाँदाखेरि पनि हाम्रो भिजन चाहिँ हामीमा मात्र लिमिटेड हुँदैन, हाम्रो देश र हाम्रो देशको जनतालाई नै साथ लिएर हामी रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। सो सपोर्ट एकदमै नै चाहिन्छ, किनभने तपाईँहरूले गर्दाखेरि नै हामीले एउटा राम्रो रिप्रेजेन्टेसन दिन सक्छौँ जस्तो लाग्छ। अनि हामी सबै जनतालाई चाहिँ म के भन्न चाहन्छु भने एउटा लङ टर्म भिजन राखौँ होइन, किनभने हामीले हाम्रो एकचोटि राम्ररी रिप्रेजेन्ट गऱ्यो भने, देशलाई चिनाउन सक्यो भने देशको नै हित हुनेछ जस्तो लाग्छ मलाई। त्यही भएर यो कुरा चाहिँ प्लिज हामी सबैजना बुझौँ र सबैलाई सपोर्ट नै गरौँ। धन्यवाद।
हाम्रो सबैजना हामी पाँचजनाले भनेको जस्तै हामीमाथि एउटा विश्वास राखिदिनु होला अनि हामीलाई के के चाहिन्छ त्यसमा हामीलाई सपोर्ट पनि दिनु होला। अब हामी के भनेर जान्छौँ भन्दा हामी गर्व नेपाली भनेर हामी हाम्रो नेपालको समाजलाई, हाम्रो नेपालको कम्युनिटीलाई हामी बाहिर गएर हामी त्यसलाई रिप्रेजेन्ट गर्न जान्छौँ। तर यदि हाम्रो नेपाली कम्युनिटीले नै हामीलाई सपोर्ट गरेन भने हामीलाई के होला? हाम्रो यो थट कस्तो हुन्छ? हाम्रो त्यो विश्वास दिनु होला अनि हामी अगाडि गएर जे सक्छौँ हामी त्यो गर्छौँ। अनि हाम्रो नेपालीको एउटा के बानी छ भन्दाखेरि ओ नेपालीको बानी यस्तै हुन्छ भनेर भन्ने हामीले गर्छौँ। त्यो हामीले बिर्सौँ, त्यसलाई चेन्ज गरौँ, हाम्रो सोच बदलौँ अनि हामी नेपालीले पनि के गर्नु सक्छौँ भनेर सोचौँ। धन्यवाद।